हेलो, गुड मर्निङ एभ्रिवान। र विशेष गरी तपाईँहरूको समक्ष अघि आज है सिक्किममा चर्चा परिचर्चा रहेको, विशेष गरी सिक्किमको सरकारी विभागहरूबाट र अझै पनि है महत्त्वपूर्ण कुरा त सिक्किमको शिक्षा विभागहरूबाट है शिक्षक कर्मचारीहरू जो डेपुटेसन भएर है गइरहेको र यसले विशेष गरी हाम्रो शिक्षा प्रणालीमा असर गरेको विषयवस्तुहरू त आज सिक्किममा चर्चा परिचर्चा है भइरहेको छ, जसमा सिक्किम सरकारको पनि टाउको दुखाइ भइरहेको छ। र कृपया गरी है यसको सुरुवात कहाँबाट भएर है यसको यो सुरुवात हुनुको कारणले गर्दा हाम्रो शिक्षा प्रणालीमा कतिको क्षति भयो र विशेष गरी यसको अन्त्य कहाँ गएर र कसरी हुनेछ भन्ने विषयवस्तुलाई लिएर है अघि आइरहेको छु। कृपया गरी यहाँ तपाईँले यो सानो है भिडियो क्लिप हाम्रो आदरणीय मुख्यमन्त्री प्रेम सिंह गोलेज्यूबाट है तपाईँले सुन्नुहोस्।
अनि हाम्रो एउटा गल्ती, ठुलो गल्ती, सबैभन्दा ठुलो गल्ती छ तपाईँको डेपुटेसन। सबैलाई लग्यो, सँगै पढाउँदै गर्ने, चकसँगै खेलाउँदै गर्ने, एउटा चाहिँ गएर अफसर भइदियो, गाडीमा हिँड्नु थाल्छ, अन्त अर्कोले कहाँ पढाउँछ? We have to change, we have to change our policy. आजको सम्मेलनले तय गरौँ, अब ट्रान्सपोर्ट पोलिसी होइन, एक्ट आउने विधानसभा मेमा हुँदैछ, यो मेमा चाहिँ हाम्रो एक्ट आउनुपर्छ।
हवस् त, धन्यवाद। तपाईँहरूले यो सानो भिडियो क्लिप हेरिहाल्नुभयो है। आज यो सबैभन्दा ठुलो टाउको दुखाइ सरकारलाई पनि भइरहेको छ र सरकारले पनि हाम्रो कहीँ गल्ती हुँदैछ भन्ने कुरालाई उहाँले है सच्याउन चाहनु भइरहेको छ। र विशेष गरी यसको सुरुवात कसरी भयो त भन्ने विषयमा म तपाईँलाई लाँदैछु है। विशेष गरी हाम्रो पूर्व मुख्यमन्त्री महोदय है, श्री पवन कुमार चामलिङज्यू है, जब 2006तिर उहाँ शासनकालमा हुनुहुन्थ्यो सिक्किमको है, उहाँले 25 वर्ष लामो है आफ्नो कार्यकाल पुरा गर्नुभएको है। जब उहाँ 2006मा है जब युरोपियन टुरको लागि निस्किनु भयो है, युरोपियन टुरको लागि निस्किँदाखेरि उहाँ है स्विजरल्यान्डमा पनि पुग्नुभयो है। र विशेष गरी उहाँ स्विजरल्यान्ड घुमेर आएपछि यति प्रभावित हुनुभयो कि सिक्किमलाई स्विजरल्यान्ड बनाउने भन्नेसम्म उहाँले आफ्नो सपना राख्नुभयो, देख्नुभयो। र सिक्किममा उहाँले स्विजरल्यान्डमा के देखे त भन्दाखेरि शिक्षा प्रणालीलाई एकदमै राम्रो गरेको है, एकदमै ज्यादा महत्त्वपूर्ण दिएको उहाँले त्यहाँ देख्नुभयो। र विशेष गरी स्विजरल्यान्ड यस्तो जग्गा हो जहाँनिर सरकारी शिक्षकहरूलाई सबैभन्दा बेसी है संसारकै एक नम्बर तनखा दिने गरिन्छ। र विशेष गरी उहाँ पनि यहाँको शिक्षालाई सुधार गर्नको निम्ति है, उहाँले त्यहाँ हेरेर आएपछि, बुझेर आएपछि उहाँले पनि है शिक्षकहरूलाई राम्रो गरे विद्यार्थी राम्रो हुन्छ भन्ने है, विद्यालय राम्रो हुन्छ भन्ने परिकारमा है उहाँले पनि ती है स्विजरल्यान्डमा जस्तै शिक्षकहरूको तनखा एकदमै बढाएर लगे है। र आज पनि हेर्नुभयो भने सिक्किममा सबैभन्दा बेसी तनखा हुन्छ भने जो रेगुलर है एकदमै उहाँहरू रेगुलर ड्युटी गर्नेहरूको है शिक्षकहरूको स्यालेरी एकदम बेसी हुन्छ। अनि तपाईँहरूलाई जानकारीको निम्ति सिक्किमको सरकारी शिक्षकको स्यालेरी चाहिँ आज संसारमै तुलना गर्नु भने तपाईँको झन्डै छैटौँ अङ्कतिर पर्छ क्या। आज सिक्किमको सरकारी शिक्षकहरूको जो रेगुलर बेस जबमा जुन चाहिँ बेसिसमा जब गर्नुहुन्छ उहाँको तनखा चाहिँ तपाईँको झन्डै तुलना गर्नु भने संसारकै छैटौँ नम्बरमा आउन सक्छ क्या। जति पनि विकसित देशहरूको तनखालाई छोडेर है सबैभन्दा बेसी तनखा दिने देशमा चाहिँ स्विजरल्यान्ड नै पर्छ है। र विशेष गरी होइन हाम्रो त्यतिखेरको मुख्यमन्त्री महोदय चाहिँ यो कुराले प्रभावित भएर उहाँ सिक्किम आए है। तर ठिकै हो है, शिक्षकलाई खुसी राखेमा शिक्षा प्रणाली राम्रो हुन्छ भन्ने उहाँको विचार ठिकै हो, राम्रै हो। तर यो विस्तारपूर्वक है सिक्किममा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ यसको जुन चाहिँ प्रकारले इम्प्लिमेन्टेसन हुनुपर्थ्यो, जुन चाहिँ प्रकारले यो चल्नु पर्थ्यो, यसको चाहिँ नतिजा चाहिँ गलत प्रकारले चल्नु थाल्यो है। यो चाहिँ कसरी भन्नु सक्नुहुन्छ तपाईँ भन्दाखेरि जब है हाम्रो समाजमा आज पनि शिक्षकहरूलाई धेरै सम्मान दिने गरिन्छ है, धेरै उहाँहरूलाई है इज्जत दिने गरिन्छ। आज पनि धेरै गाउँ समाजहरूमा शिक्षकले भन्यो भने सबै कुरा ओके हुन्छ है, ठिक हुन्छ। त्यसै सिलसिलामा है सबैलाई चाहिँ भन्दिनँ, तर धेरै प्राय शिक्षकहरूले चाहिँ के गर्न थाले भन्दाखेरि जब तनखा बेसी भयो, उहाँहरूले चाहिँ गलत ढङ्गमा राजनीतिमा खुट्टा हाल्न थाले है। उहाँहरू चाहिँ विशेष गरी राजनीतिक पार्टीहरूलाई नै अब तनखा बेसी भयो, पैसा बेसी भएपछि चाहिँ चुनावको समयमा "सर हजुर, मलाई बिडिओ बनाइदिनुहोस्" भन्दै सुटकेस बोकेर कतिजना एमएलए साहबकोमा गए, कतिजना पार्टीको ठुल्ठुलो कार्यकर्ताकोमा गए। उहाँहरू चाहिँ जब यता शिक्षा प्रणालीलाई सुधार्नुको निम्ति त्यतिखेरको सरकारले विशेष गरी उहाँले तनखा बढाइदिएको थियो भने, तर त्यो कति प्रायले चाहिँ यसलाई चाहिँ गलत ढङ्गमा प्रयोग गर्न थाल्यो है। यसलाई राम्रो बुझ्नुहोस् है। 2006 देखि यता जब त्यस्तो भयो, अनि त्यसै कारण चाहिँ उहाँहरूको जुन चाहिँ तनखा बढिसकेपछि उहाँहरूकोमा एउटा मनोबल बढ्यो है। अन्त धेरैजनाले चाहिँ चम्चागिरीको काम गर्न थाले र गएर पार्टीको कार्यकर्तालाई भेटेर, एमएलए, त्यतिखेर मिनिस्टरलाई भेटेर चुनावको बेला सघाएर मलाई चाहिँ चुनाव जितिसकेपछि चाहिँ फल्ना बिडिओ बनाइदिनुपर्छ, फल्ना एडिसनल डाइरेक्टर बनाइदिनुपर्छ, फल्ना यो डिपार्टमेन्टमा मलाई अफिसर लाइनमा लानुपर्छ भनेर चाहिँ प्राय प्रायले चाहिँ सुरु गर्न थाले। डेपुटेसन नयाँ कुरा थिएन, डेपुटेसन पहिल्यैदेखि हुन्थ्यो, तर त्यो समयमा कस्तो हुन्थ्यो भन्दा नियम अनुसार हुन्थ्यो। जब कुनै पनि कार्यशैलीमा, कुनै पनि है तपाईँको अफिसमा है, कुनै पनि कार्यालयमा जब विशेष गरी मानिसहरूको है, त्यहाँ विशेष गरी कर्मचारीहरूको उच्च स्तरको कमी देखिन्थ्यो र एक कुनै स्पेसल प्रोभिजनमा है उहाँहरूले लिएर जाने गर्थ्यो। तर पछिल्लो समयमा चाहिँ आएर के भयो भन्दाखेरि विशेष गरी अहिले शिक्षक नियुक्तिदेखि चाहिँ बेसी डिपुटेसन भएको कुराहरू आइरहेछ नि त, होइन? र त्यो प्रकारले चाहिँ धेरैजनाले चाहिँ खेल्नु थाल्यो राजनीतिमा हो। आफूले आफूलाई धेरै पैसा आउनु थालेपछि उहाँहरूले आफ्नो है स्थान बढाउनुको निम्ति यो गर्न थाल्यो। र यसपछि यसैले मात्रै भएन, त्यहाँदेखि है के लाग्न थाल्यो भन्दाखेरि अब मान्छेको व्यवहार हो है, एउटा सँगै काम गरिरहेको, एउटा सँगै कर्मचारी गरिरहेको मान्छे एउटै स्थानमा बसिरहेको, अलिकति ठुलो ओहदामा पुग्दाखेरि फेरि त्यो मान्छेले तल्लो आफ्नै साथीलाई फेरि जो एकदम सिधा र सच्चा प्रकारले आफ्नो कार्यभार निभाइरहेको छ है, अलिक के भयो भन्दा यो व्यक्तिगत भयो। उहाँहरूले कहिले पनि राम्रो नजरले, मतलब अलिकति हुन्छ नि, हाम्रो मान्छेको के छ भने अलिक माथि माथि पुगेपछि अलिक तल्लोपट्टिकोलाई अर्कै नजरले हेर्ने, अलिक डोमिनेटिङ नेचरले हेर्ने है। हिजो एउटै सँगै है एउटा स्थानमा हिँडेको मान्छेले अब त्यो हुनु थालेपछि अरू शिक्षकहरूलाई पनि के जाग्यो भन्दाखेरि, अरे यो त हामी पनि सक्छौँ नि, यो कुरा गर्नु त हामी पनि सक्छौँ नि भनेर अनि सबै प्राय प्राय, सबै भन्दिनँ, कति प्रायहरू चाहिँ यसको होडबाजीमा लाग्यो है। आज पनि चुनावतिर हेर्नु सक्नुहुन्छ, कति प्राय शिक्षकहरू है चुनावी मैदानमा होइन, बिना शर्तले कसैलाई सपोर्ट गर्नु भिन्दै कुरा हो, सघाउनु भिन्दै कुरा, कुनै पनि पोलिटिकल पार्टीलाई ब्याकिङ गर्नु ठिकै हो, तर कति प्राय देख्नुहुन्छ भने एक्टिभली है तपाईँको आफ्नो केही पद बढाउनुको निम्ति, आफ्नो काम गराउनुको निम्ति धेरैजना है आज पनि सिक्किममा अहिले त्यो चलन भइसकेको छ है, यता पनि सघाउनु पर्छ अरे, उता पनि सघाउनु पर्छ अरे भन्ने यो प्रकारले चाहिँ आफ्नो सुटकेस बोकेर हिँड्ने गरेको छ। यो भित्रिया कुरा हो, होइन? सबैजना त्यस्तो छ भनेको होइन, तर प्राय प्राय चाहिँ यो होडबाजीमा लाग्यो। कतिजना जो सही प्रकारले आज विद्यालयमा काम गरिराख्नु भएको छ शिक्षकहरू, उहाँलाई पनि यो कुरा सुनेपछि ठिकै लाग्न सक्छ है। र विशेष गरी यो हुन थालेपछि के भयो भन्दाखेरि आज सिक्किममा जति पनि राम्रो राम्रो कर्मचारीहरू, जो शिक्षकहरू ड्युटी गर्नुहुँदै थियो स्कुलमा, विद्यालयमा काम गर्नुहुँदै थियो, उहाँहरू आज स्कुलदेखि विशेष गरी हेडमास्टरहरू, प्रिन्सिपलहरू जान थालिसकेपछि चाहिँ एउटा कारण चाहिँ यो पनि हो, सरकारी विद्यालयमा आज है विशेष गरी सरकारी शिक्षा राम्रो नभएको है। होडबाजीमा लाग्यो नि सबैजना, आफ्नो कतिवटा जिम्मेवारीलाई अब बिर्सेर है आफ्नो पद ग्रहण गर्ने है, बढाउने त्यतातिर लाग्यो। अब आफ्नै सँगै काम गरिरहेको साथी चाहिँ माथि गएर स्याड भएर बोल्नु थाल्यो भने त रिस उठ्छ नि, तँ जति त म पनि सक्छु भन्ने हुन्छ है। र विशेष गरी जुन चाहिँ हाम्रो यहाँ मुख्यमन्त्री महोदयले यो सानो भिडियो क्लिप हेर्नुभयो, यो नियमलाई हटाउने भन्ने कुराहरू छ है। विशेष गरी यो हटाइदिएको राम्रो। बरु मेरो सरसल्लाह के भन्दाखेरि कोही शिक्षक साँच्चीकै राम्रो छ है, सरकारी विद्यालयमा राम्रो काम गरिरहेको छ भने है, उहाँहरूलाई राम्रो राम्रो अवार्ड दिनुहोस् है, उहाँहरूको तनखालाई त्यहीँ बढाइदिनुहोस्, उहाँहरूलाई गाडी दिनुपर्छ भने दिनुहोस् जो सिनियर भएको हुन्छ। तर मेरो निवेदन के भन्दाखेरि यसरी डेपुटेसनमा चाहिँ नलगिदिनुहोस् है। मान्छे अलिकति माथि चढ्यो भने टाउकोमा त चढी नै हाल्छ, मुनिपट्टि सँगै खाने एउटै सिरक ओढेर सुत्ने साथीहरूलाई पनि तँ भन्नु थालिहाल्छ। त्यसै कारण यो एउटा के हो भन्दाखेरि एउटा साइकोलोजिकल फ्याक्टरले गर्दा पनि यस्तो हुँदैछ। अनि जो जो पनि डेपुटेसनमा जानु हुँदैछ, सबैभन्दा ठुलो कुरा चाहिँ एउटा याद राख्नुहोस् है, धेरैजना मान्छे चाहिँ रिग्रेट भएर है, डेपुटेसनमा गएपछि तपाईँको अब्जर्भेसन हुनुपर्छ होइन, त्यहाँ गएपछि तपाईँको एकैचोटि तपाईँहरूलाई अब्जर्भ गरिँदैन, धेरै लामो समयसम्म तन्किन सक्छ। त्यही तनखामा तपाईँले धेरै लामो काम गर्नुहुन्छ, अब्जर्भ हुँदाखेरि तपाईँहरूको स्यालेरीहरू घट्ने चान्सेस धेरै हुन्छ है। तपाईँहरूलाई त्यो सबै कुरो थाहा छ, अब थाहा भइसक्यो। र धेरैजना है शिक्षकहरू चाहिँ फेरि ब्याक हुनुहुँदैछ है, तपाईँहरू मन नदुखाउनुहोस् होइन। र हिजो अस्ति एकजना एकदमै आदरणीय शिक्षक है, मैले भेटेको थिएँ, उहाँ अहिले ब्याक भएर ब्याक टु फेरि स्कुलै आउनु भएको छ। उहाँ हेडमास्टरै गर्ने भनेर, उहाँ प्रिन्सिपल इन्चार्जै गर्ने भनेर पनि उहाँ ब्याक आउनु भएको छ है। अनि धेरैजना मेरो चिनजानको वरिपरिको मान्छेहरू चाहिँ धेरै ब्याक भइसकेको छ है। भोलिको दिनमा होइन पे स्केलहरू मिल्दैन रहेछ है, जो डेपुटेसनमा रहर गर्नुहुँदैछ, जानुहुँदैछ, यो तपाईँहरूको लागि पनि जानकारी हो है। त्यसै कारण यस्तो प्रकारले चाहिँ हाम्रो सरकारी शिक्षा प्रणालीहरू कमजोर हुँदै गए है। एउटा तपाईँलाई लामो कहानी भने जुन चाहिँ यो नीति नियम चाहिँ, जुन चाहिँ शिक्षकहरूलाई स्यालेरी बढाएर राम्रो शिक्षा प्रणाली सुध्रोस् भन्ने चाहिँ हाम्रो आदरणीय होइन विशेष गरी पवन कुमार चामलिङज्यूको समयमा मुख्यमन्त्री कार्यकालमा राम्रै सोच विचारले भएर गएको थियो, तर यसको आज हाम्रोमा परिणाम चाहिँ गलत भएको मात्रै हो है। आदरणीय मुख्यमन्त्री महोदय प्रेम सिंह गोलेज्यूलाई म फेरि पनि निवेदन गर्छु, जो राम्रो शिक्षा प्रणालीमा काम गरिरहनुहुने अति आदरणीय शिक्षकहरूलाई तपाईँले राम्रो तनखा, राम्रो गाडी दिएर बरु विद्यालयमै राखिदिनुहोस्। कृपया गरी जुन चाहिँ पोस्टहरू तपाईँले दिनुहुँदैछ, यो बिडिओहरू भन्ने त लिगल पोस्टहरू हो नि, त्यसमा चाहिँ बरु एसडिएमहरू छ, जो पनि छ, तपाईँले अहिले आएको नयाँ अन्डर सेक्रेटरी भाइ बहिनीहरूलाई या पुरानोहरूलाई नै तपाईँहरूले चाहिँ त्यो जग्गामा राखिदिनुहोस्, किनभने उहाँहरू त्यो ब्याकग्राउन्डबाट आएको हुन्छ है। उहाँहरूले नै त्यो कार्यशैली पनि सायदै राम्रोसँगले सम्झाउनु, बुझाउन सक्नुहुन्छ है। तपाईँहरूलाई एज एन थिङ्क ट्याङ्कको रूपमा उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ है। भन्दै धेरैलाई सायद व्यक्तिगत लिनुभयो होला र अन्यथा नलिनु होला भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।